यो हाम्रो देशको प्रधानमन्त्री इन्फ्लुएन्सर हो कि प्रधानमन्त्री हो?
सेलिब्रिटी हो, इन्फ्लुएन्सर पनि सेलिब्रिटी प्रधानमन्त्री हो होइन, नेता सेलिब्रिटी नेता उहाँ मात्रै हो।
सेलिब्रेटी प्रधानमन्त्री
अलिकति सेकेन्ड चाहिँ अलिकति दोस्रो चाहिँ रवि हो, तर अब बालेन धेरै अगाडि नै भयो कि
अरू छैन? ए रवि लामिछाने, राजसभाको सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो बीचमा भारतको र नेपालको सम्बन्ध बिग्रियो भनेर अहिले चर्चा चलिराखेको छ। यो सम्बन्ध सुधार्नको लागि भारत भ्रमणमा रवि लामिछाने जान लागेको भन्ने कुरा छ। तर यो सरकार बालेन शाहसँग सम्बन्धित होइन, यो भ्रमण रवि लामिछानेको एकल आफ्नै भ्रमण हो भनेर पनि प्रवक्ताले भनिसकेको अवस्था छ। के हुनेवाला छ यो भारत भ्रमण? रवि लामिछानेको भारत भ्रमणबाट नेपालमा हुनेवाला के छ? अब
जाँदैछ। अब कसले कसको निम्तोमा जाँदैछ थाहा भएन मलाई होइन। निम्तो अब पार्टीगत निम्तो हुन्छ।
बीजेपीको निम्तो भन्दैछन् पार्टीको।
अब अहिले माधव नेपाल रुसको निम्तोमा रुस गएछन्,
ए
कहिले उत्तर कोरिया पुग्छन्, कहिले भेनेजुएला, कहिले क्युबा, निम्तो पार्टीगतमा निम्तो हुन्छ नि। निम्तो मान्न नजानेर अतिथि देव भव, उनीहरूले त अतिथिलाई त सम्मान गर्छ नि, त्यो त जानुस् न भनेको। सरकार कहाँ, सरकारलाई निम्तो त दिन्छ नि, फर्मालिटी अनुकूल बेलामा जान्छ सरकार पनि। सरकार जाने भने घुम्न त्यहाँ गएर वनभोज खान जाने होइन नि, त्यहाँ त सही गर्न जाने हो नि। हाम्रो भारत
राजसभा सभापति रवि लामिछानेको भ्रमण चाहिँ सरकार जस्तै जस्तै हुन्छ कि हुँदैन? यो
होइन, कुरा त त्यहाँ हुन्छ नि, नेताहरू भेट्दा त कुरा भइहाल्छ। कुरा यस्तो छ त
भन्ने मतलब मोदीसँग नि भेट्ने एउटा कार्यतालिका छ भन्ने छ यसपालि।
छ होला, छ कि छैन मलाई थाहा छैन, किनभने मोदीले पनि भेट्न दिनु पऱ्यो नि। कतिपय कुराको अर्को अर्थ पनि लाग्छ, हुन पनि सक्छ, भयो भने के भने बीजेपीको सदस्यको रूपमा कुरा गर्न त मिल्यो नि, कर्टसी कल गर्न मिल्छ। अब यहाँ नेपालमा मोदीजी आउन खोजिरहेको अथवा हाम्रो पनि जान खोजेको, तपाईँले भन्नुभयो नि सम्बन्ध बिग्रेको केही पनि छैन।
त्यो चर्चा मात्रै हो।
सम्बन्ध हिजो ओलीको बेलामा बिग्रेको सम्बन्ध हो, अहिले चाहिँ नि त्योभन्दा केही पनि बिग्रेको छैन, जस्ताको तस्तै छ।
बालेन शाहले अस्वीकार गर्यो भनेर बिग्रियो भन्छ नि।
त्यो केही पनि अस्वीकार गरेको छैन, कहाँ अस्वीकार गरेको, अनुकूल बेलामा जाने हो नि। अब त्यहाँ विदेश मन्त्री आउन चाहेछ, अब अरूसित विदेश मन्त्रीसित भेटे भइहाल्यो, अरू भइहाल्यो, प्रधानमन्त्रीसित भेट्ने काम छैन भनेर टाइम दिएन भने त दिएन। हाम्रा पनि विदेश मन्त्रीहरू इन्डिया गएको 20 दिन बसेर भेट्न नदिएको त विदेश मन्त्रीले भेट्दैन, विदेश मन्त्रालयको सहसचिवले बल्ल बल्ल भेट्दैछ। त्यस्तो हुन्छ। त्यो कुरा के हो भने प्रधानमन्त्री जाँदाखेरि त्यति हाई हेलो गर्न गयो होइन, सही गर्न गयो। सही गर्ने कुरा त तय हुनु पऱ्यो नि। भारतले नेपालबाट के चाहेको छ, केमा सही गर्न खोज्छ, नेपालले भारतसित के सही गर्न। अब बजेट ल्याउन बाँकी 2 महिना भएको छ, डुल्दै हिँड्यो भने त भोलि चिन आइजा भन्ला, अमेरिका आइजा, अमेरिका पनि बोलाएको थियो नि अस्ति 24 तारिकमा, गएन नि। त्यो टाइम म्यागाजिनको त्यो वर्ल्ड के अरे लिडर भनेर थियो नि, गएनन् नि, निम्तो थियो नि उहाँलाई, उहाँ आउँछ भनेर प्रचार पनि थियो। यहाँ विदेश त्यहाँको मन्त्रीहरू पनि आए, भेट पाएन, भारतको पनि को को आएको। त्यो भेट्ने भनेको के भने भेट्ने भनेको जरुरी छैन। हामी हिजो सस्तो बनायौँ कि त्यहाँको एउटा फन्टुस आयो भने यहाँ छन् प्रधानमन्त्री, राष्ट्रपति सबलाई भेटेर हात मिलाएर के के आयो जस्तो
सरकार हल्लिन्छ भन्ने कुरो पनि गर्थे पहिला पहिला त। नेपालबाट कुनै एउटा नेता भेट्न भारत गयो भने सरकार ढल्यो भन्ने चर्चा चल्थ्यो।
हो
त्यस्तै चर्चा पनि यो अहिले बालेन र रविको बिचमा चल्छै चल्दैन?
चल्दैन। त्यो दलगत हो। फेरि भारतलाई एउटा राम्रो के छ भने दर सरकार प्राप्त भएको छ। हिजो के त्यहाँ प्रचण्डलाई समाउने कि माधवलाई समाउने कि ओलीलाई समाउने, 10वटाले समातेर त कुनै काम भएन। अब त समात्यो भने रवि र बालेन समाते पुग्यो भने कति सजिलो छ। हिजो राजालाई समाए पुग्थ्यो, राजालाई गाह्रो थियो नि भेट्न, राजाले फुटफुट भेटिदिन्थ्यो पहिला, दिँदैन थियो। तपाईँहरूलाई धेरै याद छैन होला, 20 वर्ष अगाडि कुरा गर्दैछु। अहिले पनि राजालाई भेट्न सक्नुहुन्न, तपाईँ मन्त्री प्रधानमन्त्री सक्नुहुन्न। राजा भेट्ने भनेको राजा जसरी बसेका छन् कि त्यो होइन, बिना पदको राज रवाफ, यही हो तरिका। तपाईँ भेटेर काम छैन र बिग्रेको केही पनि छैन, केही पनि बिग्रेको छैन, यथास्थितिमा छ। हिजोको बिगार्ने नेतृत्व बाहिर गएको हुनाले माहौल चाहिँ पोजिटिभ छ, तर प्रधानमन्त्री लेभलमा भेट्दाखेरि समस्या समाधान हुने गरी मात्र भेट हुन्छ, हतार केही छैन, विदेश घुम्नलाई रहर छैन। हिजोको प्रधानमन्त्री 15-15 20 दिन बाहिर, यहाँ बाढी आएर सकाइसकेको, अब मेरो काम हो र त्यो बाढी रोक्न मैले सक्छु र प्रकृतिमा प्रकोप त आउँछ नि, मैले आयो भए रोक्थेँ र भन्ने त प्रधानमन्त्री थियो। एउटाले भने भिजिबिलिटी खत्तम भएको हुनाले यहीँ छ मान्छे बस्छ के अरे मन्त्रालय, यहीँ बगाएर मान्छे मऱ्यो होइन, यहाँ पनि भिजिबिलिटी खत्तम, आउँदा पनि आएन। यस्ता त मन्त्रीहरू थियो हाम्रोसित। यो कुहिएर सडेर मक्किएर खत्तम भएपछि अन्तिम भएको के जेनजी आन्दोलन
तिनीहरूबाट छुटकारा पायो, त्यस कारणले अब नेपाली जनताले त्यति धेरै चिन्ता गर्नुपर्ने जरुरी छैन।
ठिक छ। अब के हुन्छ भने नेपाली जनताले पनि एउटा प्रधानमन्त्री दर खुट्टा टेक्ने प्रधानमन्त्री धेरै पछि पाइयो।
खुसी छन्। भेट्दैमा केही हुने पनि होइन, नभेट्दामा बिग्रिहाल्ने पनि छैन, भेट गरिदिने भने पनि होइन, निम्तो पारस्परिक भयो होला होइन, भइहाल्छ।
उपयुक्त समयमा आउँछु भन्दै।
अब भर्खर बजेट छ, बल्ल 2 महिना छ, कैयौँ कार्यक्रम छ, संसद चलिरहेछ। आज गएर भोलि फर्केर पनि केही भएन, आज गएर भोलि फर्किनु त सबै कागज विदेश मन्त्री विदेश सचिव सुई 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 ठ्याक्क बनाएर ल्यायो म आएँ आज सही गरेर। जस्तो पुटिन ट्रम्प एकै दिन फर्किन्छ नि, ए हल्लिएर तीर्थ गरेर हरिद्वारमा नुहाएर त्यति फुर्सद छ तिनीहरूलाई। नेपालीहरूको ताल हेऱ्यो भने कुनै पनि कुनै हतारै छैन कि जिन्दगीमा होइन। यसो तालले चल्दैन। मलाई लाग्छ त्यो तरिका ठिक छ। सम्बन्ध बिगार्ने गरी कोही चाहिँ नि हाम्रो कोही सरकार छ भने त्यो देशलाई हित गर्दैन, बुझ्नुहोस्। अहिलेको संसार तपाईँको कुटनीति सम्बन्धमा टिकेको छ, त्यो भित्र ठिक बलियो हुँदैमा हुँदैन, केही समय त हुन्छ त्यसले गर्छ, तर तपाईँलाई बाह्य सहयोग दह्रो सहयोग छैन भने तपाईँ टिक्नु पनि सक्नुहुन्न। एक्लै परेछ उत्तर कोरिया होइन, तर चिनले र रसियाले छोपिदिँदाखेरि ओथारो बसे जस्तो चल्लालाई त्यो माउले गर्छ नि कुखुराको, यसरी घेर्छ नि चिलहरू बाजेर आउँदाखेरि, हो त्यसरी राखिदिएको हुनाले नभए त खतम पार्दैन थियो। हो यस कारण के बुझ्नु पऱ्यो भने त्यो अन्तर्राष्ट्रिय सम्बन्ध बिगाएर कोही देश, हाम्रो जस्तो देश त झन् मैले त अघि भने जम्मा 4 खरब हो बजेट हामीले विकास पाउने, त्यसमा पनि 20% हाम्रो पैसा, 80% विदेशी हो। सारा प्रोजेक्ट नाम लिनु होला, सबै प्रोजेक्ट विदेशी हो। अनि हाम्रो यहाँ के त विदेशीलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने, भारतलाई गाली गर्ने, अनि हामी पैसा चाहिँ उसको खाने कि नलिनुहोस् केही।
हर्क आउँछ कि आउँदैन यसमा?
त्यही न सेलिब्रिटी कहाँ हुने, मोस्ट के भन्छ नि अहिले त तपाईँले पनि मोस्ट हेटेड भइसक्यो।
हर्क साम्पाङ, हर्क साम्पाङले त केही कुरा यसो गर्दाखेरि अलिअलि त चर्चामा आउँछ नि।
चर्चा त तपाईँको पोजिटिभ नेगेटिभ दुइटै आउँछ होइन। चर्चा भनेको तपाईँले जहिले पनि मिठो हुनुपर्छ क्या। चर्चा भनेको सकारात्मक चर्चा हुनुको माया बढ्ने, सम्बन्ध बढ्ने, आशा बढ्ने हुनुपर्छ। चर्चामा धेरै लाग्नु, चर्चा खतरनाक चिज हो। तपाईँले चर्चाको भरमा टिक्नुभयो, चर्चाले तपाईँलाई डुबाइदिन्छ।
अहिले पछिल्लो समयमा जुन किसिमले हर्क साम्पाङ प्रस्तुत हुनुहुन्छ त्यसलाई चाहिँ मान्छेहरूले चर्चामा आउनको लागि, भाइरल हुनको लागि, मिडियाको फोकस पाउनको लागि गरेको भन्छन्। वास्तवमा त्यस्तै लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
मोनिटाइज माल आउँछ नि, ए फाला फाल्छ पैसा, उसको त खर्च त त्यही मालबाटै चल्छ।
पैसाको लागि हर्क साम्पाङलाई
त्यो मोनिटाइज छ, फेसबुक पैसा कमाएको कमाइ छ नि,
भनेको आफ्नो फेसबुकको स्ट्याटस भाइरल गरेर पैसा कमाउनको लागि उहाँले यो किसिमको गतिविधि देखाएको।
त्यो त्यही भइरहेको छ। नत्र किन कुद्छ कसैले? मान्छेले त्यो स्ट्याटस लेखेर बस्ने कि काम गर्ने? हामीलाई स्ट्याटस लेख्नलाई हामीले 1 लाख तलब दिएको हो, हाम्रो तलब खाएको होइन।
हिजो संसदबाट बिचमा किन उठेर निस्कियो भन्दा नि स्ट्याटस लेख्न भित्र नपाएर भन्छन् मान्छेहरू।
होइन, तलब खाएको छ कि छैन?
छ छ
1 लाख तलब, 1 लाख तलब यहाँ मुख्य सचिवको पनि छैन।
छैन।
तपाईँलाई दिएको स्ट्याटस लेख्नलाई गाली गर्नलाई दियो, त्यो पैसै फिर्ता लिनु पऱ्यो कि हामीले?
अब भनिरहेको छ नि त, मलाई निलम्बन गरिदिनु भनेर घुर्की देखाइराख्नु भएको छ नि त।
निलमन होइन, हिजोको सोध बन्ना जस्तो ओलीबाट 3.75 करोड फिर्ता भयो नि, फिर्ता गर्नु पऱ्यो।
हो,
काम गरेको छैन, बिना कामको कामचोरहरूको लाइक ठग भन्ने हो कि ठग कसलाई भने हो? काम नगरिकन पैसा खानेलाई ठग।
काम जिम्मा लिएर नगर्नेलाई ठग भने हो।
अब उसलाई काम जिम्मा दिएर पठायो त नि जनताले होइन, ठगेरै बस्यो। हेर्नुहोस् त अहिले कति महिना, 2 महिना हुन्ला, 2 महिनाको तलब 2 लाख त फिर्ता दिनु पऱ्यो कि। अब
आफ्नो क्षेत्रलाई बजेट पार भनेर पठाएको, बजेटमा सहभागी नै भएनन्।
बजेट भएन, अब त्यो उसले पाऱ्यो भनेर पार्छ। उसकोलाई किन दिन्छ? जनताले, धरानको जनता, सुनसरीको जनतालाई दिएको हो नि, त्यहाँ कहाँ कुन फन्टुसलाई दियो पैसा दियो हो र? त्यो मलाई सुनसरीको विकास गर्नु, धरानको विकास गर्नु, क्युआर कोड छँदैछ, पैसा ल्याएर गर न तिमी। क्युआर कोडले देश बनाउँछु भनिरहेको छ होइन, ढुङ्गै बोकेर गर न, किन सरकारसित मागेको? एक पैसा विदेशीको लोन लिन्न भनेर म गर्छु, ढुङ्गै बोकेर गर्छु, गर देखाइदेऊ नि त। अब ढुङ्गा बोक्न छोडेर स्ट्याटस बोकिरहेर हिँडेका छन्। त्यस्ता त्यस्ता कुरा गरेको फेरि मलाई के लागेको छ, बिचरा कस्तो भाग्य होला त्यो धरानतिरको मान्छेको, के कस्तो मान्छेको पछि लागेको छन् के, न भूतो न भविष्य, न भविष्य छैन
किन हर्क साम्पाङको भविष्य छैन र?
त्यो धरानतिरकै छैन कि यही तालले जसको पछि लाग्नेहरू। ऊ अर्को त के उसले मोनिटाइज चाहिँ पैसा कमाइरहेछ नि,
उसको पर्सनल जिन्दगी त चलेको छ, जनतालाई चाहिँ घाटा।
आनन्द खाइरहेछ। ए मै जस्तो छ मनमौजी, जे मन लागेको गरेको छ, हिँडेको छ, म पनि हिँड्छु, मलाई त कसैको तलब त खाएको छैन।
मैले गर्नु त मलाई कसैले भन्यो भने त मलाई त मतलबै छैन नि, तपाईँ खाएछ भनिदिन्छु, उसले त खाएछ नि त। अब हिजो मेरो भएर खान्छ, आज यो भएर खान्छ, त्यसलाई गर्ने भयो जोत्नु पऱ्यो नि हामीले यसलाई, भात मात्रै खुवाएर बसाउने। हामीले नजोतेको भए त हाम्रै खाइरहेछ भए हामीलाई गाली गरिरहेछ के। त्यस्तो पनि कुनै घरमा हाम्रो नोकर हो नि, राष्ट्रसेवक भनेको जनताको नोकर हो।
अनि धरानको जनताले जिताएर पठाएको, यदि मन नपरे धरानको जनताले आलोचना गर्ने होला नि, हामीले गर्न मिल्छ?
ए भाइ पैसा धरानको जनताले तलब देऊ न,
मेयर भए हामीले भन्न मिल्थेन।
धरानको जनताले तलब देऊ, हाम्रो तलब खाएर धरान जनताको काम मात्रै गर्न भनेर आएको होइन नि, देशको काम गर्नु भनेर आएको होइन। अलिकति बुझ्नु पनि पऱ्यो, राजनीति के हो, प्रतिनिधि के हो, लोकतन्त्र के हो, जिम्मेवारी के हो भनेर बुझ्नु सिकाउनु पऱ्यो। आलाका छन् ती बुढा भएर के गर्नु,
अनि पछिल्लो समयमा चाहिँ तपाईँ भीम उपाध्याय अहिले माटोहरूको सांसदहरूप्रति, माटो पार्टीप्रति मजासँगले खनिया छ, किन यसरी आलोचक बनिरहेछ भीम उपाध्याय भनेर भनिँदैछन् मान्छेहरूले। भीम उपाध्यायको पनि यसमा केही स्वार्थ छ कि पनि भनिरहेछन्। वास्तविकता के हो ठ्याक्कै भनिदिनुहोस् न। आज हर्क साम्पाङको र माटो पार्टीको पछि हात धोएर लाग्नुको कारण के हो तपाईँको?
के हात धोएर लाग्छ, केही पनि लाग्छ। म समाचार लेखिरहेको छु, तपाईँले किन हात धोएर राखेको मेरो पछि?
सूचना दिइरहनु।
तपाईँ पनि मेरो पछि हात धोएर यहाँ दिनको 4-5 वटा युट्युबर त हात धोएर लाग्छ।
हो
बोल्छ त्यसलाई केही भइरहेको छ। तपाईँ काम हो नि, तपाईँ काम गर्दै हुनुहुन्छ, रोजगारी गर्दै हुनुहुन्छ, तपाईँले ठगेर खानु भएको छैन, उहाँ त ठगेर खाएको हो नि।
हो
अनि त हामीले पैसा दिएपछि तैँले काम गर, हल्ला नगर भन्नु त पाउने। हामी त डिलमा बसेर लौरो लिएर बस्नु पऱ्यो नि, ए यसो गऱ्यो भने यसो गऱ्यो, गोरु जोत्ने हो नि, हामीले गोरु ल्याएको हो नि त होइन। तर तलब दियो त गोरु पालेको गोरुलाई नजोत्ने भने, अनि गोरुलाई हात धोएर पछि लाग्ने, पैसा लिन्छ नि गोरुलाई कोरा नआएर कसले हान्छ त फेरि? यही हो सम्झाइदिनु होला, भिन्न कोरेर हान्छ। अर्को कुरा, सबै सार्वजनिक पदमा बसेर फोकटमा क्युआर कोड हिसाब किताब नदिनु भन्ने कोही पनि हुँदैन। हरेक एक एक पैसाको एक एक पाइको हिसाब दिनु पर्यो। मैले पनि, मलाई पनि सहयोग गरेर भन्न आउँछ नि, म त तपाईँले देख्नु भएको छ मेरो हेर्नुहोस्, मैले आजसम्म सबै जति जम्मा भएको छ सबै फेसबुकमा छ, हाल्दैछु।
हो
10-20 हजार कसैले दिँदा म सोट्ट गर्छु, मलाई लेख्ने पनि समय नभएर हो त्यो, तर तुरुन्तै ट्रान्सफर हुन्छ र उसले जसले दिएको छ उसको घर उसलाई थाहा हुन्छ कि मेरो पैसा यहाँ गयो छ। त्यस्तो
छैन, त्यो पारदर्शिता छैन हर्क साम्पाङको।
खाएछ नि त कहाँबाट पारदर्शी हुन्छ? पारदर्शी गरेको दिन त अब जान्छ सम्पत्ति आयोगमा।
चन्दा उठाएर भनेपछि हर्क साम्पाङले व्यक्तिगत खर्च गर्ने गरेको छ।
हो, त्यो पनि भ्रष्टाचार हो। चन्दा उठाउनु पनि पाइन्न, चन्दा ऐन अनुसार स्वीकृति लिएर मात्र पाइन्छ। डोनेसन दिएको पैसा हो भने खल्तीमा पार्टीको लागि दिएको मान्छे हेर्नु, त्यो कोषाध्यक्ष र सहकोषाध्यक्ष उपकोषाध्यक्षको क्युआर कोडमा छ। त्यो जितन राई भन्ने र अर्को के लिम्बू भन्ने दत्त कुमार लिम्बू, उसको क्युआर कोडमा छ, उसको आफ्नै पनि क्युआर कोडमा होला। कहाँ पाइन्छ पार्टी? श्रम संस्कृति पार्टीको पैसालाई भनेर दिएको पैसा 25,000भन्दा बढी डोनेसन लिन पाइन्न एकजनाबाट, पाइँदैन। यो निर्वाचन सम्बन्धी ऐन अनुसार 25,000भन्दा बढी लिन पाइँदैन।
पार्टीले।
लिनलाई स्वीकृति लिनुपर्छ, क्लियर हिसाब राख्नु, अडिट, फुल अडिट दिनुपर्छ। मैले ढुङ्गा फोडेको भने पनि ढुङ्गा फोडे बापत जनसमाधान यति रकम बराबरको लेख्नुपर्छ। अझ ढुङ्गा फोडेर बनायो भने पनि पाइँदैन, सार्वजनिक सम्पत्ति हो नि त त्यो। तपाईँले बनायो भने त्यो सार्वजनिक सम्पत्ति हो नि त्यो।
हो
तपाईँले के भन्नु पऱ्यो, ढुङ्गा फोड्यो, यति दिनको लेबर गऱ्यौँ बराबर दिनको 500 1000 यसो गर्नु, एउटा अनुमान दिनुपर्छ त्यो जन। आजसम्म मैले मन्दिर बनाएको, बाटो बनाएको, सबै ठाउँमा मैले जनताले बनाएको यो देशमा श्रमदान गरेर 50% श्रमदान गरेर देशको ग्रामीण विकास भएको छ। श्रमदान, पैसा दान पनि गरेका छन्, तर दान दिनेहरूको त्यहाँ बोर्डमा शिलालेखमा लेखा हुन्छ के।
हो
हरेक मन्दिर हेर्नु होला, हरेक क्लबमा हेर्नु होला, 10,000 भन्दा बढी दिनेलाई नाम लेखिनेछ, 1 लाखभन्दा दिनेलाई यो कस्तो राम्रो, यी कहीँ पनि नाम छैन। म हेरेर धरान सरान सबै कायदा राम्रो बनाएको छ। यस्तो यस्तो पार्क सबै ठाउँ बन्दै हुन्थ्यो, आफ्नै शालिग राखेका छन्। त्यहाँ सोधेँ कति आम्दानी हुन्छ, यो कसले बनाएको, कसले कति छ, एउटा एउटा सिट फल्चा भन्छ, फल्चा बनाएको छ, फलानुले लिम्बू, फलानु मेजर लिम्बू क्याप्टेन त्यो भनेर राखेको छ। उसले वस्तुको दियो पनि होला दान, अथवा पैसा पनि दियो होला, आर्टिस्टले यो डिजाइन गरेको भन्ने छ त्यहाँ। पैसा कति लाग्यो, अनि त्यो भित्र 5-6 वटा छ, फेरि त्यो भित्रै पनि पैसा अलग ठाउँमा अलग अलग लिन्छ कि त्यो पैसा कहाँ जान्छ, कसलाई दिन्छ, कसले कति बुझ्छ थाहा छैन।
त्यहाँ पनि अनियमितता छ।
अनि त होइन, अराजकता अव्यवस्था छ क्या,
यदि भोलि भनेपछि हर्क साम्पाङको बारेमा राम्रो अनुसन्धान हुँदाखेरिमा हर्क साम्पाङ पनि यो आर्थिक अनियमिततामा फस्नेवाला छन्।
फसिसकेका छन्।
चोखो छु म, 1 रुपियाँ भ्रष्टाचार गरेछु भने मेरो त उत्तिखेर मृत्यु होस् भन्नुहुन्छ।
होइन, भ्रष्टाचार गर्ने भने यस्तो हुन्छ दुईवटा
त्यही त जानी नजानी उहाँ भ्रष्टाचार यहाँ फसिसक्नु भएको छ।
होइन, भ्रष्टाचार दुई किसिमको हुन्छ। तपाईँले अपारदर्शी तरिकाले काम गर्नु आफैमा भ्रष्टाचार हो, खानु पर्दैन भ्रष्टाचारमा। भ्रष्टाचार टाँसिन्छ क्या, तेल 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 पेल्ने तेलीले मात्रै लाग्छ तेल, तेल त बोक्नु, तेल बोक्नुलाई नजिकै अब छड्केर पनि तपाईँलाई तेल लाग्छ नि।
अहिले फसेका धेरै जसो मान्छेहरू यस्तै यस्तै कुरामा फसेका छन्।
फस्या छन् सबै,
सिधै खाएको भन्दा यसरी अपारदर्शीले फसेका छन्।
फस्या छन्। त्यो तपाईँले पैसा हिनामिना भएकै हुन्छ, कसले हिनामिना गर्यो भन्ने कुराको अब आफ्नै साथीहरू आएर आफूले भन्न पनि भएन। हेर्नुहोस्, अब त्यो अहिले तेस्रोले भोलि पऱ्यो होइन, यो त आज होइन भोलि भोलि 10 वर्षपछि पनि छानबिन हुन्छ नि।
हो।
तपाईँ कानुनको बर्खिलाप जानेको आज नभए भोलि, भोलि नभए पर्सि आरोप त लागिरहेकै छ, अभियोग पनि लाग्न सक्छ। सफाइ पाउने नपाउने फेरि अदालतदेखि कहाँ कहाँ हो त्यो होला। त्यो तरिका जुन छ नि डेन्जर तरिका हो। साथीभाइहरूले साँच्चै होला यो मेरो निजी घरभित्रको मामला हो, त्यही भएर मैले धरानतिरको साथीहरू मलाई माया दया पनि लाग्छ, टिस लाग्छ कि तपाईँहरू कस्तो कस्तो सोझो के, कस्तो तपाईँ जे पनि गऱ्यो भने जायज छ भन्नुभएको छ, एउटा पनि बुद्धि भएको मान्छे छैन ए भाइ यसरी राम्ररी काम गरौँ भन्ने। अब तपाईँ मलाई भन्नुहुन्छ पछि ल्याएको छ खेदेको खेदेको, ए भाइ मैले सल्लाह दिएको छु, मलाई त मेरो खुट्टा देखेर ब्राह्मणले दान पनि हुन्छ, कति राम्रो उपदेश दिन्छ ब्राह्मणले फ्रीमा। फ्रीमाले त हामी त फ्रीमा दिन्छौँ नि, पैसा माग्यो भए पनि ल तैँले खेदिस् भने पैसा मागेको छैन त, फ्रीमा दिएछौ।
हो।
ब्राह्मण हो भाइ लिम्बू पनि म ब्राह्मणै हो नि, उनीहरू त ब्राह्मण होइन, दिनुहोस् न दक्षिणा यसो लगाएर टिका लगाएर।
अब भीम सर, अस्ति मात्रै मानव अधिकार आयोगको जुन रिपोर्ट निस्कियो त्यसले पनि अलिकति तरङ्ग सिर्जना गरेको थियो। अब हर्क साम्पाङ जस्तै व्यक्तिहरूले त त्यो मानव अधिकार आयोगको रिपोर्ट कार्यान्वयन गरेर कारबाही गर भनेर माग पनि गर्न थालिसकेका छ। त्यसमा तपाईँको नाम पनि मुछिएको थियो, भीम उपाध्यायको नाम पनि मानव अधिकार आयोगको रिपोर्टमा निस्कियो। भीम उपाध्यायले के गरेछ त्यस्तो ठुलो अपराध भनेर अहिले चर्चा भइरहेछ। तपाईँले के अपराध गर्नुभएको थियो र मानव अधिकार आयोगले त्यसरी राखिदियो नि रिपोर्टमा नाम?
होइन, अब मलाई के मलाई त्यो मानव अधिकार आयोगले चिन्छ भन्ने लागेको थिएन, चिन्दो रहेछ कि। मलाई धेरैले चिन्दैन भन्ने मलाई लाग्छ कि त्यो मसित भेट्दै भेट्दिनँ, खै नेताको पछि जाँदै जाँदैन, कसै धेरै नेतासित मेरो सम्पर्क छ।
हो, सम्पर्कै छैन।
फेसबुकमा चाहिँ मैले छिस्स लेखेँ भने जसलाई लेखेको छु त्यो नामै नतोके पनि उसले मलाई मेसेन्जरमा म त यस्तो होइन नि तपाईँले मलाई भनिदिनु भन्छ, हेर्नुहोस् नामै नभए बुझ्छु नि, चोरले खुट्टा उचाल काठ भएपछि चोरले खुट्टा उचाल मलाई भनिहाल्छ कि, किन त्यसका वरिपरिलाई त थाहा हुन्छ, तर मेरो कुरा व्यक्तिलाई मैले आक्षेप लाउँदैन। तपाईँ सोधिहाल्नु नामसान लिएर मैले सामान्य रूपमा मेरो कुनै आग्रह पूर्वाग्रह छैन। मेरो भनाइ के हो भने तपाईँहरू सार्वजनिक पदमा भए सार्वजनिक तपाईँ के हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो। काम गर्दाखेरि त्रुटि हुन्छ, त्यसमा नोक्सान भएको क्षमाशील छ, नियत खराब हुनु भएन भन्ने हो। तर तपाईँको प्रक्रिया पद्धति नै नियत खराब जस्तो लाइनमा जहाँ तपाईँको नियत खराब नभए पनि तपाईँका वरिपरिका तपाईँका मुनिका सबैको त सबैको सही त हुँदैन नि। हामी अफिसमा बस्छौँ, हाकिमले ठिक गऱ्यो भन्दामा त्यो कार्यालयमा सबै ठिक हुन्छ भने ठिक हुने धेरै सम्भावना हुन्छ, तर आफ्नो आफ्नो छ नि। मानव अधिकार आयोगले मलाई किन लेख्यो नि मैले बुझेन, कोही पाउँदैन भएको छ कि या कोही अथवा चर्चा भएको मान्छेको जति हालिदिउँ भनेर हालेको हो कि।
त्यहाँ नाम आएको कुरालाई तपाईँले सामान्य रूपमा लिनु भएको छ कि गम्भीर रूपमा लिनु भएको छ?
एकदम सामान्य, त्यो सामान्य होइन कि यति उल्लुहरू मानव अधिकार आयोगमा संवैधानिक नियुक्ति पाएर बसाएर रहेछन् भन्ने मलाई लाग्यो, मलाई दिक्क लाग्यो। ठिकै छ, मैले त उसले त मेरो मानव अधिकारको संरक्षण गर्ला भनेको त मेरै मानव अधिकारको हनन गर्यो कि। अब मैले कहाँ जाने हो? मानव अधिकार आयोगले नि मानव अधिकारको हनन गर्यो, मैले के गरेँ मलाई थाहा पनि छैन, के गरिस् भनेर सोधा पनि छैन। फेरि कसरी लेख्छ भन्नुहोस् त? तपाईँहरू कहिलेकाहीँ तपाईँ पत्रिका कतिको चलाउँदा युट्युबमा त्यो चलन छैन, तैपनि तपाईँले अर्को अर्को एपिसोडमा भन्ने गर्नुभएको छ, भीमसेनले यस्तो भन्नुहुन्छ, तपाईँको के भनाइ छ भन्नुहुन्छ नि त, कमसेकम कहीँ त तपाईँले भन्नुहुन्छ। मिडियामा पनि तपाईँको बारेमा कुनै समाचार आयो भने, कुनै कतैबाट शङ्का आयो भने तपाईँ सोध्छ त्यहाँ सम्बन्धित व्यक्तिलाई, तपाईँको बारेमा कोट अनकोट गर्छ, जरुरी छैन त्यो मान्नुपर्छ, कोट अनकोट भन्ने मौका त पाएँ नि।
प्रकृति मानव अधिकारमा एउटा के हुन्छ, तपाईँलाई केही कुरा शङ्का आयो, अभियोग अथवा आरोप लाउनुभन्दा अगाडि लेख्दाखेरि लिखतमा तपाईँलाई सोधिन्छ के, सोध्ने मौका नदिनु मानव अधिकार हनन हो। मेरो बारेमा त नाम लेख्नु मानव अधिकार हनन हो, लेख्न पाइन्छ। मलाई सोधेर भीम उपाध्यायले यस्तो भन्नुभएको भनेर अर्कोले पनि एउटा भन्ला नि, विपरीतमा अर्कोले भन्ला, मैले के गरेँ, म कहीँ गएकै छैन, किन लेखेँ पनि बुझ्दैन, अहिले पनि अझै पढाएको छैन।
त्यस कारणले त्यो भयो।
10,000 पेज छ अरे सबै गरेर, कहाँ कहाँ छ उसलाई पनि थाहा छैन होला 10,000 पेजमा कहाँ कहाँ के के छ, कसले पढ्ने 10,000 पेज, त्यो महाभारतभन्दा पनि धेरै भयो।
तर यो कार्यान्वयन नभएको खण्डमा चाहिँ यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ।
के
मानव अधिकार आयोगमा आयोगको नाम भएपछि अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ भन्ने एउटा कुरा चलेको छ नि, त्यो के हो?
एउटा मानव अधिकार आयोगको काम मानव अधिकार कसले हनन गर्यो भन्ने नै हो लेख्ने, कसले कति भ्रष्टाचार गर्यो, कसले कहाँ आगो लगायो, कसको मानव अधिकार हनन भयो यहाँ, उसले लेख्यो।
वास्तविकता त्यस्तो हो?
यो जाँचबुझ आयोग त 2 नम्बर 2 त होइन होला, जाँचबुझ आयोगलाई त सरकारले भन्यो तपाईँले हेर है, यो मानव अधिकारले किन भन्नु पर्यो, किन उसको कामै होइन त्यो, उसको काम मानव अधिकार हनन, कसले त्यहाँ जतिजनाको नाम होला यसले यो गरेर मानव अधिकार फलानुको हनन गरे त हुनु पर्यो नि। अनि मानव अधिकारको प्रतिवेदनै होइन त्यो। तपाईँलाई बिरामी पर्नुभयो, तपाईँ अस्पताल लगेर इन्जिनियर कहाँ गएर उसले उपचार गरिदियो भने त्यो उपचार गरिदियो भने ठिक हुन होला अरे कुनै, अथवा नहोला अरे, के गर्ने? पाइन्छ डाक्टरलाई, डाक्टरको ठाउँमा इन्जिनियरले उपचार गर्न जाने होला, सुई लाउनु पनि आउँछ होला, औषधि लेख्नु पनि आउँछ, आफू पनि आधा त मान्छे सबै बिरामी नै हुन्छन्, त्यो औषधि खाँदा खाँदा आधा डाक्टर भइसकेको हुन्छ भन्नु पनि पाइन्छ। मानव अधिकार आयोगले मानव अधिकारको रिलेटेड बाहेक अरू कुरा हेर्ने उसको म्यान्डेटै होइन, कार्यविवरण होइन, कार्यक्षमताको अभाव र आफ्नो कार्यक्षेत्र बाहिर गएर आएको प्रतिवेदन हो यो। यस्तालाई कसैले अनर गर्दैन। म मात्र भीम उपाध्याय मात्रै राख्नु पनि तपाईँको वाहियात प्रतिवेदन हो, तपाईँ मानव अधिकारको हनन गर्ने प्रतिवेदन लेख्नु भएको छ भनेर मैले भन्ने भएँ।
त्यस कारणले त्यसलाई त्यति धेरै गम्भीर रूपमा लिनु जरुरी छैन।
म पीडित जाने हो, मैले जस्तो कसैको घर जल्यो, कसैको घर परिवार मारिए, गोली च्यारेर मारे, त्यो तिनीहरूलाई मार्नलाई कारवाही गरेन भने ऊ चाहिँ नि यहाँ नेपालको अदालतले कारवाही गरेन भने, कानुनले कारवाही गरेन भने ऊ हेग जान सक्छ, अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ मानव अधिकार आयोग मार्फत हो, त्यो जाने हो। अनि त्यो मानव अधिकार आयोग जाने हो अन्तर्राष्ट्रिय अदालत, सरकार जाने हो। यस्तो सम्पत्ति त सरकारको राज्यको जलाइएछ, ए मेरो सिंहदरबार जलायो, बालुवाटार जलायो भने सरकार जान्छ हेग, को जाने हेग? र तपाईँले भने जस्तो त्यहाँ पुग्छ, प्रतिवेदन जान्छ नि, संसारभरिको प्रतिवेदन हरेक वर्ष हरेक देशले निकाल्छ मानव अधिकार प्रतिवेदन। के भएको छ? कतिले त तपाईँको युएनसितको काम टाइ पनि बन्द गरिदिएको छ कि सम्बन्धै छैन तपाईँसित, मेरो म सही गरेको हुनाले मानेको हो नि, यो त युएन ट्रिटीमा बसेको नि, हामी ट्रिटीबाट आउट पनि हुन सकिन्छ, सूचना दिनु सक्यो। मैले त्यहाँ चिनले गर्दैन, इजरायल गर्दैन, अमेरिका गर्दैन, भारतै छैन, हेगमा मेम्बरै छैन। हामी त के भने विदेशी पैसा आउँछ, गाडी आउँछ, कम्प्युटर आउँछ, घुम्न पाइन्छ, सबैमा धस्काएको छ सही, अनि फस्दैन भनेको आजसम्म गएको त्यो हो कि। तपाईँ कहाँ फसेको भने तपाईँले त्यहाँ सही गरेपछि मान्नु परेन। यो देशले गरेको छैन त, यो अरब कन्ट्रीले कसै मानव अधिकारमा कसैले पनि सही गर्दैन, मुस्लिम कन्ट्रीले गर्दैन। के गर्नु भएको छ? प्रतिवेदन आउँदैन, आउँछ नि युएनको प्रतिवेदन त, के गर्नु भएको छ?
आउँछ।
कहिले नाकाबन्दी लगाउनुहुन्छ के गर्नु, केही पनि हुँदैन। वारेन्ट जारी गर्नु होला अरे, वारेन्ट कसको विरुद्धमा? मान्छे मारेकोमा होइन, मान्छे कसले मार्यो त्यसैलाई वारेन्ट जारी गर्नुहोस् न।
सरकार पक्षले।
हामीले त भन्छौँ ओलीलाई, लेखकलाई, आइजीलाई कारवाही गरेन भने सरकारले त्यो पीडितहरू छ नि जान्छ अन्तर्राष्ट्रिय अदालत। भीमलाई कारवाही गरेन भने म जानुपर्ने भयो अन्तर्राष्ट्रिय अदालत, त्यो मानव अधिकारले मलाई मानव अधिकार हनन गर्यो भनेर मै जानुपर्ने भइसक्यो, ऊ जान्छ।
अब भीम सर, अब पर्सि हिजो जुन किसिमले नेपाल सरकारको बजेट प्रस्तुत भयो, अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटको यतिखेर चर्चा र आलोचना दुवै भइरहेको छ। यो इतिहासकै सबैभन्दा ठुलो बजेट आयो भनेर एक किसिमले चर्चा पनि गरिराखेका छन् र कतिपयले यो स्रोत बिनाको हाम्रो यहाँको आर्थिक हैसियत बिनाको ठुलो बजेट ल्यायो भनेर पनि विरोध गरिराखेको छ। तपाईँले कसरी हेर्नुभयो हिजो स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटलाई तपाईँले कसरी लिनुभएको छ?
साइजको हिसाबले ठुलो नै हो। हरेक वर्ष आर्थिक वर्ष हाम्रो मूल्य पनि, मुद्राको मूल्य पनि अवमूल्यन भइरहेको छ, महँगाइ बढिरहेको छ। त्यही हिसाबले चाहिँ नि बजेट त धेरै चाहिन्छ नै। त्यही काम गर्नलाई आजभन्दा अगाडि 100 वर्षमा, 2 वर्ष अगाडि 100 वर्षमा हुन्थ्यो भने अब अहिले 150 रुपियाँ लाग्छ कि 100 रुपियाँको ठाउँमा 150 मूल्य भने मूल्य तपाईँ डलरमा हेर्नुभयो भने होइन।
हो, साइज ठुलो जस्तो लागे पनि काम हुने चाहिँ बराबर जस्तै हो।
आखिर हामीले हेर्ने के हो भने यसो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो। तर जति जेमा हेरे पनि आम्दानीको स्रोत के हो भन्ने बजेट जति पनि बनाउन सकिन्छ, आम्दानीको स्रोत के देखिन्छ भने हाम्रो राजस्वले हाम्रो प्रशासनिक साधारण खर्च धान्न पनि मुस्किल देखियो।
हो, देखियो।
आम्दानी बढाउनलाई एउटा कर लगाउने हो, कर थप्ने हो, केही कर छुट पनि भएको छ, केही कर थपिएको पनि छ। एउटा कर थप्ने हो, कर थप्दाखेरि धेरै एक दुईवटा वस्तुलाई भन्दा धेरैलाई असर पर्ने ठाउँमा कर थप्यो भने अनि अलि आम्दानी पनि बढी हुन्छ भन्ने हिसाबले देखिन्छ। त्यो कर थपेको आम्दानीको स्रोत कर नै हो।
हो हो हो।
अब यो पुगेन भने भोलि के गर्ने भने ब्याङ्कबाट लोन लिने, आन्तरिक लोन पनि छ ऋण, र बाह्य ब्याङ्कहरूको पनि लोन छ, वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क होइन, यिनीहरूले लोन दिन्छ नि त, त्यो लोन लिने अथवा कुनै कुनै एक्जिट ब्याङ्कहरूको पनि, एक्जिम ब्याङ्क्सहरूको जस्तो अब इन्डियाबाट लोन लिने मिल्छ, अब बायोलेट्रल अब चिनबाट त लिइरहेकै छौँ, एयरपोर्ट बनिरहेको छ, त्यो पोखराको त्यो लोनै हो होइन।
लोन। हो हो।
अब देश जापानले पनि लोन दिन्छ, त्यस्तो लोन लिने भन्ने छ। त्यो लोनको लागि पहिलेदेखि प्रोसेसिङ भएको छ भने त्यो पैसा आउँछ, भएन भने अहिले बजेट अहिले अब लोनको प्रोसेसिङ गर्दा फटाफट नआएर फेरि तपाईँले भने जस्तो त्यो आकार धेरै देखे पनि आकार खर्च नहुने स्थिति हुन्छ।
हो हो। यो सङ्ख्याको आधारमा मात्रै ठुलो बजेट हो, यो वास्तविक बजेट होइन भन्दैछ नि मान्छेहरू।
वास्तवमा होइन, मैले चाहिँ एउटा कारण के भने अवमूल्यन, पैसा मुद्राको अवमूल्यन पनि छ, अर्को महँगाइ बढिरहेको छ र फेरि खाँचो बढ्दैछ।
हो।
अब आम्दानी एक किसिमले भन्यो भने पैसा त नेपालभित्र आएको आइछ, रेमिटेन्सको तपाईँ हेर्नु आम्दानी राम्रै बढिरहेको छ। खालि के भने त्यो रेमिटेन्स त व्यक्तिको पैसा हो नि त, त्यो सरकारको पैसा त होइन। सरकारले लोन लिनको लागि ब्याङ्कसित पैसा छ, त्यो एउटा त हो, फेरि लोन लिन सक्ने नै भयो।
हो।
अब बजारमा जुन रेट चलिरहेको छ ब्याज दर, त्योभन्दा त धेरै नै पाउने भयो। अहिलेको स्थितिमा ब्याङ्कको 3-4% भन्दा बढी ब्याजै छैन होइन, हामीलाई दिँदैन नि ब्याङ्क। अब त सरकारले 5-6% ब्याज दिन्छ होला, त्यो हिसाबले लिने भयो।
हो।
सरकारलाई दिएको लोन फेरि ब्याङ्कहरूले पनि अहिले तरलता एकदम बढी तरल भएको बेलामा सरकारले लिँदै हुन्थ्यो भन्ने पनि हुन्छ। त्यस कारण एक किसिमको यता पनि होला। अब त्यो अर्थमन्त्रीले सबै जोडेर गर्यो होला, तर पनि बजेट खर्चको हिसाबले पहिला पनि 60 देखि 70% बिचमा बजेट खर्च हुँदै आएको, अहिले जस्तै परिस्थितिमा पनि अहिले 81 के परिवर्तन भएर बजेट धेरै खर्च हुन्छ भनेर भन्न चाहिँ सकिन्न।
हो।
आम्दानी चाहिँ बढाउँछु भन्दा आम्दानी चाहिँ नि करको आम्दानी चाहिँ बढी नै हाल्छ। कोही भन्सारको चाहिँ भन्न सकिन्न आयात कति हुन्छ, आयात धेरै भयो भने भन्सार बढ्ने हो।
हो।
अब तपाईँले यहाँ पेट्रोलियम पदार्थहरू खुब धेरै खपत गर्नु भने भन्सार बढी हुन्छ, सरकारलाई आम्दानी बढ्छ, सरकार चलाउनुहुन्छ। अर्को पेट्रोलियम सङ्कट छ भने तपाईँले बिजुलीको गर्नुहुन्छ भने फेरि आम्दानी घट्छ। गाडी किन्नुहुन्छ, गाडीको आम्दानी छ, केही विद्युतीय गाडीमा घटाउँछु भनेका छन्, त्यो आम्दानी अलिक फेरि घट्छ भने विद्युतीय गाडी घट्दाखेरि तेल पनि घट्छ।
हो।
तेल घट्दाखेरि के हुन्छ भने सरकारलाई आम्दानी कम हुन्छ। आयल निगमलाई एउटा फाइदा के छ भने तेलको खपत कम भइदियो भने आयल निगमको घाटा पनि कम हुन्छ कि फेरि उसलाई। ऊ व्यापारिक संस्थाले के गर्छ भने अब खपत धेरै गरिदियो भने उसलाई त्यो रेट त उसले भनेअनुसार पाउँदैन, उसले चाहिँ नि घाट नपाएपछि उसलाई घाटा बढी हुन्छ। उल्टा हेर्नु बिजनेसमा के
यो सरकारले अहिले ल्याएको बजेटमा यो इभीहरू गाडीमा अहिले अत्याधिक कर लगाएको छ भने त्यो सँगसँगै विद्युत खपतमा पनि एकदमै धेरै कर जोडेको छ। यो हिसाबले चाहिँ विद्युत प्रयोगलाई चाहिँ निरुत्साहित गर्न खोजेको हो यो सरकारले यो बजेट मार्फत।
होइन, विद्युत त प्रयोग गर्ने नै भन्ने पनि एकतिर देखा पर्छ। जस्तो विद्युतीय सामानहरूको भन्सार घटाइदिएछ, यो विद्युत प्रयोग गर भने, तर विद्युतको फेरि हामीले खपत गरेको विद्युतको 50 युनिटभन्दा बढीको लागि भ्याट राखिदिएछ।
हो हो
त्यस कारण विद्युत त हामीले बढीभन्दा बढी खर्च गर्ने कल्चर डेभलप नगर्ने भने हामी नेपालसित त त्यो आयात गरेको अरू अरू वस्तुबाट हुँदैन भन्ने देखाउँछ। तर अब मैले के बुझेँ, कति पर्सेन्ट बढ्दाखेरि कति त्यसको असर पर्छ अहिले ठ्याक्कै भन्न सकिन्न। मोटामोटी हेर्दा विद्युतमा नलागेको भन्छ भ्याट थपिदिँदाखेरि त फेरि खपत कम गर्छन् कि भन्यो, तर विद्युत आफैमा घरायसी प्रयोजनको लागि विद्युत धेरै खपत गर्दैनन्। पकाउनेहरू इन्डक्सन चुलोहरू खास गरी त्यो ग्यास पनि खपत कम हुन्छ भनेपछि विदेशी मुद्रा बाहिर जाँदैन, बिजुली खपत गऱ्यो भने त विदेशी मुद्रा नै बचत हुन्छ नि।
हो।
त्यो सबै कुरा केही न केही हिसाब गरेको होला त्यहाँ, म भन्छु होइन। अब हरेक बजेट हरेक सरकारले यस्तै यस्तै कुरा गरे हो,
तपाईँले यो अर्थमन्त्री स्वर्णिम वाग्लेले यसपालि प्रस्तुत गरेको बजेट पुराना बजेटहरूभन्दा के कुरामा चाहिँ फरक देख्नुभयो? किनभने अर्थविद भनेर चिनिएको अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने बजेट अरूले गरेको जस्तो सामान्य भएर सुख थिएन यसपालि।
त्यस्तो होइन। बजेट लगभग सबै उस्तै हो कि यो अर्थ
जादुको छडी चलाउँछन् भनेर मान्छेले विश्वास गर्दै थिए, आश गर्दै थिए।
होइन, अर्थ होइन, त्यस्तो बजेटले मात्रै त्यो एउटा लेखेर जादुको छडी होइन, कार्यान्वयनमा जादुको छडी हो।
आहा
अर्थ मन्त्रालयले कार्यान्वयन केही पनि गर्दैन कि।
आहा
तपाईँ बुझ्नु पऱ्यो, अर्थ मन्त्रालय एउटा मजा के छ भने उसले लेख्दै भयो, उसले प्रोजेक्ट पनि चलाउँदैन, अरू केही पनि गर्न सक्दैन। पैसा मलाई निकासा चाहियो भने पनि ए पैसा छैन अहिले पछि गर्नुहोस्, यो मिलाउनुहोस् यो मिलाउनुहोस् भन्छ। अब त्यो अर्थ मन्त्रालयले अब यति छोरा पाइदियो हिँड्यो, छोरा पाइदियो हिँड्यो कि अर्थ मन्त्रालय
कमसेकम अर्थविदले बनाएको बजेट भइसकेपछि व्यवहारिक बजेट त हुनु पर्यो नि।
होइन। व्यवहारिक छ, पहिलाको पनि व्यवहारिक, मतलब के भने कार्यान्वयन क्षमता अर्कै हो कि बजेट आफैमा केही पनि होइन। तपाईँले अहिले हेर्दाखेरि के देखिन्छ भने हामी त यस्तो 50औँ बजेट हेरिसक्यौँ।
हो।
हामी मेरो म जागिरमा भनेको अब 44-45 सालको जागिर
सबै बजेटमा हुने चाहिँ यस्तै यस्तै नै हो। आहा
कति भयो, 40 वर्ष 38 वर्ष भयो नि।
भयो।
38 वर्ष त 38वटा त बजेट त मैले पनि देखेँ नि, देख्नु त जागिर खाएदेखि त्योभन्दा अगाडि पनि सुने, तर त्यसलाई मलाई चासो दिएन।
आहा
जागिर खाएर त बजेट 48वटा बजेट कुनै पनि बजेटमा 70%भन्दा बढी खर्च भएको छैन। पुँजीगत खर्च जम्मा 20% हो, 80% अरू अरूमै जान्छ।
ओ
हेर्नु, 20% विदेशी लोन, ब्याङ्कको लोन र सावा र ब्याज तिर्दा जान्छ, 20% विकास बजेट त बाँकी बचेको 60% त्यही प्रशासनिक खाओ पियो होइन, लुगा लगाओ भात खाओ, यसरी बाँच्नलाई हो।
मस्ती गर।
त्यो के छ र यसमा तपाईँले बजेटले झन् ध्यानमै आफै ल्याउँछ र विकास गर्ने त्यही 20% हो। त्यो विकासको बजेट पनि कस्तो भने विदेशी प्रोजेक्ट ल्याउँदाखेरि विदेशी प्रोजेक्ट चलिरहेको छ त्यसलाई 20% हाल्नुपर्छ के।
हो।
जति बजेट अब भनौँ न अहिले कति छ, 4 खरबको, 4 खरबको विकास बजेट त्यही हो, 4 खरब, पहिला 3 खरब, 3 खरब त्यो पनि खर्च भएन।
पुँजीगत खर्च हो।
4 खरबको खर्च त 3 होला, आम्दानी भएन भने 3 खरब त खर्च भयो भने आम्दानीले पुग्ने भयो नि। तर यसमा मात्रै अब तपाईँले के हेर्नु खर्च हुँदैन यति पनि। विदेशी प्रोजेक्टहरूमा हामीले लगानी गरेको पैसा, त्यो पैसा फेरि कस्तो भने सरकारले जेमा पनि लोन लिन पाउँदैन, एउटा आफ्नो जिडिपीको यति पर्सेन्टभन्दा बढी लोन लिन नपाउने पनि छ कि। आइएमएफसित को कोसित एग्रिमेन्ट गरेर भने तपाईँले सरकारले गर्न सक्दैन, गर्न सक्छ, गऱ्यो भने विश्वसनीयता खतम हुन्छ। लोन लिन चाह्यो भने लोन लिन मिल्छ, सरकारले राज्यले लोन लिनु भनेको सकिहाल्छ भन्यो, तर अन्तर्राष्ट्रिय मापदण्ड हुन्छ त्यसको। त्यस कारण यो के हेर्नुहोस् भने बजेटको सीमामा जति सकेर तन्काएर तन्काएर भन्ने बढी बढाएको त छ, त तन्काउनेसम्म तन्कायो, योभन्दा बढी बनाउनै सकिन्न।
अब यो बजेट आइसकेपछि प्रधानमन्त्री बालेन शाह चाहिँ निकै उत्साहित र खुसी भएको जस्तो दृश्य देखिएको थियो, तर प्रतिपक्षीहरू चाहिँ यो बजेट आइसकेपछि निराश र आक्रोशित पनि बनेका छन्। हर्क साम्पाङ जस्ता व्यक्तिले त बजेट प्रस्तुत गर्दा गर्दै बिचमै उठेर हिँडेर र बजेट बहिष्कार नै गरे र बाहिर आएर अर्थमन्त्री बौलाइसक्यो भन्ने जस्तो खालको अभिव्यक्तिहरू पनि दिनुभयो। यो अवस्थामा चाहिँ कसरी लिन सकिन्छ? प्रतिपक्षलाई खुसी नपारिकन ल्याइएको यो बजेट कतिको सफल हुने?
यो बजेट कहिले पनि प्रतिपक्ष खुसी हुँदैन भन्नुपर्ने थियो। प्रतिपक्षको काम हो कि म खुसी छैन भन्ने भनिरहने, न त प्रतिपक्ष त भयो कुनैले पनि भनेन आजसम्म।
जतिसुकै राम्रो ल्याए पनि खुसी छैन भन्छ।
अब त्यो कसलाई सोध्नुहोस् भने जोबाट फाइदा हुन्छ, प्रतिपक्षलाई फाइदा र घाटा हुने हो र फाइदा तपाईँलाई भयो कि भएन, मलाई भयो कि भएन, जनतालाई भयो कि भएन, अरू उसले भन्ने हो कि प्रतिपक्षले भन्ने हुँदै होइन। तपाईँले आजको हर्क सरकार हर्कलाई के थाहा छ, के थाहा छ अर्थशास्त्रको बारेमा?
कमसेकम बजेटको बारेमा के थाहा छैन है।
ऊ एउटा केही पनि थाहा छैन, केही थाहा छैन, अरू धेरैलाई पनि थाहा छैन। अर्थमन्त्रीले भनेको हामी जस्तो 40-50वटा बजेट सुनेर बस्दा त हामीले त सबै बुझेनौँ, कसरी जान्छ के जान्छ। उहाँहरूले त
त्यसको कार्यान्वयनको पक्ष के हो हर्क साम्पाङ जस्तालाई थाहै छैन।
चाहै छैन, हुँदैन, अरूलाई पनि छैन।
त्यहाँ सुनेर ताली पिट्ने बाहेक अरू केही काम छैन उनीहरू।
होइन होइन, प्रधानमन्त्री समेतलाई यो लाइनले जाने भन्ने मात्रै हो। साँच्चै भोलि कार्यान्वयन हुन्छ प्रधानमन्त्रीले थाहा हुन्न, सबै कर्मचारी तन्त्रले गर्ने हो नि सबै। मलाई अर्थमन्त्रीलाई पनि थाहा छ भन्ने थाहा, किन अर्थमन्त्री तन्त्र कर्मचारी त भएर काम गरेको मान्छे होइन, उसले त भन्ने यो गर्ने गर्ने त अब हुन्छ कि हुँदैन त फेरि त गर्नेलाई थाहा हुन्छ नि।
होइन।
भन तपाईँलाई अब पत्थरी छ उसमा आन्ध्रामा अथवा किडनीमा। मेरो अपरेसन गर्दै गर्दा अपरेसन गर्ने त डाक्टर होला नि, पत्थरी ठिकले निकाल्छ कि निकाल्दैन कि अर्ध हुन्छ फेरि गर्नुपर्छ कि, त्यो डाक्टरको हातमा यस्तो हो यो। अर्थमन्त्रीले फुत्त बजेट फालिदियो, अब आनन्दले बस्यो। अब गर्छ के हो यसपछि उसले राजस्व बढ्यो कि बढेन अलिकति मोनिटरिङ गर्छ, भन्सार कति बढ्यो, भ्याट आयो कि आएन भनेको तिरे कि तिरेनन् एउटा हेर्छ, के समस्याहरू होला त्यहाँ समाधान गर्नलाई पनि अर्थ मन्त्रालयले गर्नुहुन्छ। खर्च भयो कि भएन, किन खर्च भएन भनेर सोध्ने अरूलाई आम्दानी त ऊ आफै गर्ने हो। अब खर्च चाहिँ नि उसको हातमा छैन। औ सचिवजी भने छ मन्त्रीजी ए डिजी साहब भयो भने भनिरहने हो त्यो
धनीलाई मात्रै पोस्ने बजेट आयो रे, गरिब मारा बजेट आयो भनेर चाहिँ आलोचना भइरहेछ। हर्क साम्पाङले त्यस्तो खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ अहिले।
होइन। अब होइन, जे भने पनि विपक्षी कुरा नसुन्नुहोस्, जनताले के भनेछ सुन्नुहोस् न, कसले भनेको छ। नेता कुरा सुन्नु, त्यो नेताको कुरा 90% डिस्काउन्ट गरेर 10%सम्म सही हो कि भन्ने हो। नेता कुरा नसुन्नु, नेताको कुरा सुन्दा सुन्दा त आज देश यस्तो भयो। नेताको बाउ नेता जन्मेको हो नि त हर्क भन्ने त, उसको कुरा सुनेर हुन्छ, उसको कुरा सुन्ने भने त तपाईँ बौला मात्रै तपाईँले मजा आउँछ, अन्त आउँदैन।
बिचमै उठेर हिँड्नुभयो नि, त्यो चाहिँ कस्तो संस्कार हो कि के हो त्यो चाहिँ?
बिच उठे पनि हुन्छ, नउठे पनि हुन्छ, राजीनामा दिएर घरै बसे पनि हुन्छ, केही मतलब भएन कसैलाई। कस्ता कस्ता सत्ता ढले, कस्ता कस्ता गए, कहाँ पुगे, के भएको छ, राजै गए, गणतन्त्र आयो, गणतन्त्र जान लागिसक्यो अझै होइन। आज अब हिजो गणतन्त्र देश मनाएको कुरै पनि पूर्व प्रधानमन्त्री छैन, गएनन् कि बोलाएनन् कि अब
गएनन्, प्रधानमन्त्रीले बोलेनन्।
तपाईँ के भएको छ अरे यहाँ, केही भएको छ, बिग्रेछ। तपाईँ हाम्रो गिरगृहस्थी यो सरकार छ भनेर टिका हो र तपाईँलाई सरकारले के कुरा खल्ती आँगनमा तपाईँ घरमा ल्याइदिएछ र तपाईँ सरकारसित खुसी कि बेखुसी हुने? बिजुलीको भाउ घटाइदियो भने म अलिकति खुसी हुन्थेँ कि, किनभने मैले त बिजुली चलाउँछु, इन्डक्सन चलाउँछु धेरै जस्तो, ग्यास त ग्यासको सट्टामा बिजुली चलायो भने बत्तीहरू त बिजुली गइरहेछ, त्यो म खुसी हुन्थेँ।
हो।
अब बिजुली पनि बढाइदिन्छु भन्छ, अब धेरै चलाऊँ कि थोरै चलाऊँ, मैले चाहना छ नि बिजुली खुब चलाऊँ भन्ने हो, प्रयोग गरौँ। अब चलाऊँ भने कर तिर्ने भए चलाऊँ कि नचलाऊँ त भन्ने भयो। अब गाडी त मलाई किन गाडी किन्नु छ र, पढेन यो माजुन्जेलमा अब चलिहाल्छ, अब नयाँ गाडी किन्ने भए नयाँले जानु व्यापारीलाई मतलब भयो। अब तपाईँको अरू सस्तो के छ भने बजारमा उत्पादन हुने चिज स्वदेशी उत्पादन गर्ने हो भने त्यो झन् महँगो छ विदेशी चिजभन्दा। अब स्वदेशी बनाऊ स्वदेशी बाँचौँ भन्यो भने त महँगो खाउँ भने अब त्यो अब के को यो नाटक गर्ने, भएका जहाँ सस्तो पाइन्छ त्यहीँ खाने।
त्यो बजेटमा प्रस्तुत भएको कुरा सबैले बुझेनन्, बुझ्ने गरी चाहिँ अब त्यो रेड बुकमा आउँछ भन्छन्, क्षेत्रगत हिसाबमा रेड बुकमा कति कति छुट्याइयो भनेर चाहिँ प्रस्तुत हुन्छन् भनेर अझै पनि मान्छेलाई आश चाहिँ छ। जुन ज्ञानेन्द्र शाहीले पनि बाहिर निस्केर भन्नुभएको थियो कर्णालीको लागि खासै त्यति प्राथमिकता गरेको जस्तो देखिएन यो बजेटले भनेको छन्, क्षेत्रगत रूपमा त देखिएको छैन, महिलाहरूको लागि पनि खासै त्यही केही भएन भन्ने जस्तो पनि कुरा गर्दै थिए। यो बजेट हिजो आएको बजेट चाहिँ एउटा बाहिर देख्ने खोक्रो मात्रै होइन, डिटेल रूपमा चाहिँ आउनै बाँकी छ कि के छ?
यस्तो हुन्छ विनियोजन कहाँ कहाँ कति कति विनियोजन मात्रै त्यो रातो किताबमा आउने हो।
हो,
आम्दानी त त्यहाँ आम्दानीको अर्को आर्थिक के ऐन भन्ने बनाउँछ कि आम्दानीको लागि आर्थिक के ऐन, आर्थिक ऐन त्यो आउँछ।
आम्दानी र खर्च यो देखियो।
अब विनियोजन ऐन आउँछ, एउटा आर्थिक ऐन आउँछ, दुईवटा ऐन आउँछ यहाँ राजस्वमा कति कति त्यो दिएन भने त्यो ऐन भन्दाखेरि थाहा भइहाल्छ त्यहाँ कति आम्दानी कहाँ के।
हो।
र रातो किताब भनेको कुन मन्त्रालयले कुन विभागले कुन प्रोजेक्टलाई कति पैसा हो त्यो हेर्न मात्रै हो तपाईँलाई। अहिले केही छैन त्यहाँ रातो किताब
त्यसकै लागि हो क्या हिजो प्रधानमन्त्री बालेन शाहले बेलुका फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो नि, ढुक्क हुनुहोस् भनेर, त्यो स्ट्याटसको चर्चा पनि निकै भयो। त्यसको अर्थ के हो? यो बजेटले सबैलाई छुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू भन्न खोज्नु भएको हो कि यो जो आलोचना गर्नेवालाहरूलाई पनि तपाईँहरू नरिसाउनुहोस्, तपाईँहरूलाई पनि समेट्छौँ, ढुक्क हुनुहोस् भन्न खोज्नु भएको?
होइन, समेटेको सकिसक्यो बजेटबाट, कहाँ कहाँ समेट्नु। नीति तथा कार्यक्रमपछि दिनदिनै यिनीहरू राम्ररी बजेट कस्तो बनाउने यस्तो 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 भनेर छलफल गर्नुपर्ने भयो। ए प्रधानमन्त्री आएन त्यो गएन हल्ला गरेर बिताइदियो नि, अघि समय गुज्रियो। तपाईँले छलफल आउने भने जस्तो त उनीहरूले भने जस्तो त आउनलाई त आफू छलफलमा पो आउने हो त।
बजेटमा छलफल पनि नगर्ने अनि भने जस्तो बजेट आएन भनेर पनि आलोचना गर्ने।
सरकारले भने जस्तो 182 83 सांसदले भने जस्तो आइसक्यो, चित्त बुझे पनि नबुझे पनि। अब बजेट संशोधन हुँदैन, कार्यान्वयन गर्दा भोलि अप्ठ्यारो पर्दा यो बजेटको यो प्रोजेक्टमा खर्च हुने नहुने मिलाएर मिलाउला भन्ने मात्रै हो। अब बजेट फेल हुँदैन।
हर्क साम्पाङलाई चाहिँ रिस किन उठ्यो अरे भने त्यो कोशीको जुन पानी ल्याउने जुन उहाँको योजना या भिजन के थियो त्यसमा बजेट छुट्याइदिन्छ यसपालि सरकारले भनेर उहाँ आशाले ढुक्क भएर बस्नु भएको थियो। तर उहाँले जस पनि लिन थालिसक्नु भएको थियो। बजेट प्रस्तुत हुनुभन्दा एक दुई दिन अगाडिदेखि नै त्यो भिजन कसले देख्यो भने ठुलो कुरा हो, कसले बजेट दियो भन्दा पनि कसले भिजन बनायो भने ठुलो कुरो हो, मेरो भिजन हो, अरूले जस लिन हतार नगर्नु भन्ने कुरा गर्नुभएको थियो।
मेरो हो
त्यो बजेटमै आएन त्यो कुरो। त्यसपछि चाहिँ हर्क साम्पाङलाई पारो तातेछ क्या, फेरि
आएको छैन।
छैन त्यो डिटेलली आएको छैन। सायद उहाँलाई अझै पनि आश चाहिँ छ होला, रेड बुक आउन दिनुहोस् तै पनि प्रतीक्षा गरौँ भनेर हर्क साम्पाङले भन्दै हुनुहुन्छ।
अनि यसो भयो, नआए पनि गराउने, आए पनि मेरै हो भन्ने सबै किसिमको छ क्या त्यहाँ।
त्यो तुरुप फ्याँकिराखे मात्रै हो।
ए त्यो के कसले पत्ताउँछ भनेको, उसलाई पत्ताउने भयो भने मैले भने त्यो पत्ताउनु त बौला हुनुपर्छ। अब त उसले सही भने पनि पत्ताउँदैन, अब यति बिग्रिसक्यो कि स्थिति, अब उसले सत्य कुरा भन्ने अब पत्ताउँदैन, गयो के त्यो फटाको उठालाको कथा छ नि, बाघा बाघा भनेर गाउँलेलाई बोलायो फेरि आउँछ, हा गर्छ हिँडी गऱ्यो, लास्टमा बाघै आएर खाएर आउँदैन कि।
तर यो बजेटले सबैलाई खुसी त पार्न सकेन, तर यो बजेटले कोही खुसी भएका छन् भने त्यो हो महावीर पुन। महावीर पुनको वर्षौँदेखिको सपना त्यो विज्ञान प्रविधि अनुसन्धानको लागि बजेट छुट्याइदियो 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 भनेको बालेन शाहले 1% बजेट महावीर पुनकोले भनेअनुसार विज्ञान प्रविधिलाई छुट्याइदिएपछि महावीर पुन निकै हर्षित देखिन्थे। हिजो त्यहाँ संसदमा पनि बालेन शाह र महावीर पुनको फोटो पनि बाहिरिएको थियो, निकै खुसी भएर हात मिलाइरहेको। त्यो हिसाबले चाहिँ महावीर पुन चाहिँ निकै खुसी भयो होइन यो बजेट आएपछि।
सब हामी सबै खुसी भयो, किन महावीर पुनको कुरा हामी सबै मिलेरै गरिरहेको हो।
हो हो।
महावीर पुन त घर कामै गरिरहेको 30-40 वर्षदेखि होइन। हामीले भनिरहेको विज्ञान प्रविधि हो, मन्त्रालय खारिज गरिदिएको थियो, मन्त्रालय खडा भयो, मन्त्रालय खडा भयो त बजेट त दिनु पऱ्यो। बजेट कति दिनु, उसको माग के पनि मिनिमम 1%, 1% अझ पनि त्यो अब भन्न त जिडिपी भन्छ, बजेटको 1% दियो भनेको बजेट पनि होइन यो।
पुँजीगत खर्चको 1%, 1%।
पुँजीगत बजेट 4 खरबको 1%मा 4 अरब, त्यो 4 अरबमा त्यो मन्त्रालयले दिने भनेको महावीरलाई दिएको होइन नि। यहाँ रिसर्च गर्ने इनोभेसन गर्नेहरूलाई को कसले आयो, को कसले माग्छ भोलि, को कसले गर्छु भनेर प्रस्ताव दिन्छ उसलाई दिने हो नि। त्यो पनि खर्च हुँदैन पहिलो वर्ष। एउटा के भने बजेट राख्दैमा खर्च भएन भने के गर्ने, बजेट त अरू ठाउँमा चाहिँ अपुग पनि त छ नि। तर एउटा के सुरु भयो भने एउटा नजिर सुरु भयो, एउटा अभ्यास सुरु भयो, परम्परा सुरु भयो। अब हामी 1% विकास निर्माणको बजेटको 1% विकास निर्माणै हो, विज्ञान प्रविधि, विज्ञान प्रविधि अरू केही कुरा होला होइन, त्यसलाई दिने भन्ने छ।
विज्ञान प्रविधिलाई।
अब त्यसमा भोलि अनुसन्धान केन्द्रहरू खुल्लान्, त्यसलाई सपोर्ट गरिदिनु पर्यो, तालिम दिलाइदिनु पर्यो, इनोभेसन गर्नु पर्यो। त्यो कुरामा सरकारी पैसा, अब सरकारी पैसा खर्च त्यही पनि खर्च गर्न महाभारत हुन्छ कि। अहिले महावीर पुनले जसरी काम गरेर डोनेसनबाट मेहनतबाट त्यो कसैलाई हिसाब किताब बताउनु पनि बुझाउनु पनि पर्दैन, अडिट पनि आन्तरिक लेखा अडिट गरे भइहाल्छ साटेर।
हो।
अब त सरकारी पैसाको महालेखादेखि दुनियाँ भाती गर्दा त्यो खर्चै हुँदैन कि। सरकारी पैसा खर्च गर्ने भनेको कब्जियतबाट चाहिँ तपाईँको औषधि त्यो खुवाए मात्रै खर्च हुँदैन। किन एक त खर्च गर्दाखेरि जबरजस्ती खर्च गर्नु अख्तियारले समाउँछ, देख्नु भट्टाभट मुद्दा परिरहेछ।
हो।
कानुन नियम यस्तो छ कि काम गर्ने भने अख्तियारको जानु समात्छ तपाईँलाई, काम नगऱ्यो भने बचिन्छ, काम हुँदैन अनि मान्छे रिसाउँछ, जे गरे पनि नहुने स्थितिमा देश पुगेको छ। अहिले देशको मूल समस्या ठुला ठुला प्रोजेक्ट किन हुँदैनन्, किन खर्च गर्न, अहिले त झन् खर्च गर्न डराइसक्यो, सबका सब मुद्दा छ, होलसेलमा मुद्दा छ होइन। अब मलाई चाहिँ 10वटा जति सचिवै परिसक्यो, मन्त्री 4-5वटा परिसक्यो भने त्यो भोलि आउने यही अहिलेसम्म चोखा भनेको मन्त्री पनि अब त सही गर्ला नि।
हो,
हिजो त ताली पिट्यो अरूलाई, ताली पिट्यो अरू फसे त ठिकै हो, हा भ्रष्ट।
यो त सत्तामा थिएनन्, गरेका थिएनन्।
अब त तपाईँले काम गरेर कसरी, तपाईँले काम गरेर तपाईँलाई पनि त्यही हो नि फेरि। त्यस कारण तपाईँले पहिला अख्तियार के हो चलाउनुहोस्, भ्रष्टाचार के हो, काम गर्ने बेलामा कसरी तपाईँ सुरक्षा गर्नुहुन्छ कर्मचारीको, कसरी संरक्षण गर्छ, इमान्दारलाई संरक्षण, जसले जसलाई आरोप लगाइदिए भएको छ, तपाईँले केही लगायो भने पत्रिकाले मिडियाले आरोप लगाइदिन्छ, अख्तियार छँदैछ त्यस्तै आरोप लगाउन। जनतालाई पनि सबै यति भ्रष्टाचारमा परम्परा बनायो कि जनताले कसैलाई पत्तारै लाग्दैन यहाँ सज्जन मान्छे छ यो देशमा।
हो,
अनि तपाईँले काम चाहिँ नि मरेर गर्ने, तपाईँ चोर तपाईँ फडा भन्यो भने काम किन गर्छ उसले?
काम पनि गर्ने, जस पनि नदिने।
जस पनि नदिए गाली गर्ने, जस नदिए त केही छैन, काम त आफ्नो धर्म तलब खान्छ मैले गरेँ, गाली नै गर्ने। अब तिमीलाई सेवा गर्ने, तिमीले गाली खानलाई म सेवा गर्ने। मैले यो नेताहरू किन बन्न जान्छन्, किन सांसद बन्न गयो होला, किन मन्त्री बन्न गयो होला, म छक्क लाग्छ कि ए भाइ तिमीले गाली मात्रै खाने हो, जसलाई सेवा गर्छु भन्छ त्यसैले तँलाई गाली गर्छ भने अनि त्यसको सेवा गर्न भनेर मरियो त किन गरे, आफ्नो गरी खाए भइहाल्छ नि भन्छु कि कहिलेकाहीँ।
तर तर त्यो महावीर पुनले जुन एकल मान्छेले आवाज उठाएर जुन विज्ञान प्रविधि मन्त्रालय पनि खडा गरे र 1% बजेट पनि आफ्नोतिर पारे भनिसकेपछि एक्लो मान्छेले पनि सही कुरा उठाउँदाखेरिमा त हुने रहेछ भन्ने कुरो त उदाहरण त देखाए नै महावीर पुनले।
महावीर पुनले एक्लै कराएको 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 गराएले कमसेकम उसले त उसलाई जिम्मा दियो भने काम गर्छ भनेर दिएको हो। यो कुनै अर्को मन्त्री अर्को कराएर दिनेवाला पनि थिएन।
थिएन।
काम गर्ने मान्छे खै भनेको? पहिला विज्ञान प्रविधि मन्त्रालय थियो त, कोही मन्त्री पनि बन्न नजान्ने, सचिव पनि बन्न नजान्ने, सरुवा पनि नहुने, बजेट पनि नदिने, त्यहाँ गएर घाम तापेर बस्नुपर्ने, ए त्यो काम रहन्छ यसले कामै गरेन भनेर अनि खारिज गरिदियो।
काम गर्ने मान्छे नभएर।
अहिले के भने होइन, काम गर्ने महावीरजी कराइरहेको छन्, लिडरसिप लिन्छु भनेको छ, के गर्छ महावीर आउँछ भने दिउँ त अब, किनभने यो त फेरि अत्यावश्यक चिज हो। पहिला पनि अति आवश्यक थियो, मन्त्रीहरूलाई कसैले थाहै थिएन। 8 पासे 9 पासेलाई ए तपाईँ मन्त्री सोधेको, एउटा 8 पासे मन्त्री थियो, 8 पनि पास नगरेको, विज्ञान प्रविधि मन्त्री बनाएको थियो ठेकेदार रसुवाको आचार्य रामकृष्ण आचार्य। उसलाई सोध्यो, मन्त्री विज्ञान प्रविधि जस्तो मन्त्रालयमा तपाईँले चाहिँ नि कसरी मन्त्री, तपाईँ त पढ्नु भएको छैन। ए मन्त्री हुन पढ्नुपर्छ, सचिवले ल्याइहाल्छ नि, त्यहाँ सदर लेख्न 3 अक्षर लेख्न आउँदैन हामीलाई, त्यस्तो हेर्ने भने यो मन्त्री थिए। केही मन्त्रीको खातिर मानको खातिर मार्नलाई एउटा मन्त्री दिनु पऱ्यो, त्यहाँ झन्डा हलाएर हिँड्नलाई, उसले पैसा अथाक अर्पति, खालि एउटा झन्डा चाहिएको थियो, झन्डा जान्थ्यो। अहिले झन्डा अहिले त्यो मन्त्रालय अहिले त नयाँहरू जालान्, तर जान्न पनि त पऱ्यो नि, एउटा व्यक्तित्व छ। त्यसो मेरो भनाइ के भने यो मन्त्रालय मात्रै गठन गरेर पैसा मात्रै राखेर केही हुनेवाला छैन।
काम गर्ने मान्छे पनि चाहियो।
काम गर्ने मान्छे महावीरलाई हात खुट्टा जोडेर हुन्छ कि ढोगेर हुन्छ कि बस्दिनुहोस् त, कति वर्ष बस्ने बसे 5 बस्नु होला, नभए कमसेकम 2 वर्ष बसेर त्यसलाई टाकटुक जगसग हालेर सक्क रोपेर अनि फुल फुल्ने बेलामा फल फल्ने बेलामा तपाईँ निस्किँदा पनि अर्काले मजाले त्यसलाई टिप्छ, हाँगा काट्छ, जब पाल्न सक्नेवाला एकजना पनि छैन। संसदमा सबभन्दा बौद्धिक ब्यालेन्स तरिकाले एउटा गार्जियन रूपले बोल्ने उहाँ एक्लो मात्र मान्छे हो।
महावीर पुन मात्रै।
हामीले हिजो तपाईँ यो रूपमा देख्नु भएको थिएन, बोलिरहेको थिएँ, चिचाएर गरिरहेको थिएन। पहिला पहिलाको सरकारको बेला मैले भनेको थिएँ उहाँलाई दिनुपर्छ भनेर, सरकारभित्र पनि भनेको थिएँ। के के भन्थ्यो थाहा छ सरकारको यो त सिआइएको एजेन्ट हो, यो अमेरिकन प्रो अमेरिकन हो।
हो।
उसको यो विश्वभरिको जुन म्याग्सेसे पुरस्कार हो, विश्व नोबेल पुरस्कार हो यो क्षेत्रको, त्यस्तै नोबेल कमिटी जस्तै म्याग्सेसे कमिटी हुन्छ, अन्तर्राष्ट्रिय कमिटी हो, फेरि कुनै एउटा देशले दिएको होइन। रामोस म्याग्सेसे भन्ने फिलिपिन्सको राष्ट्रपतिले एकदमै फिलान्थ्रोपिस्ट राष्ट्रपति, विज्ञान प्रविधि यताउतामा एकदम भएको फिलिपिन्सको एकदमै मान्ने मान्छेले आफ्नो सम्पत्तिबाट बनाएको नोबेल, जस्तो अल्फ्रेड नोबेल भन्ने नोबेल पुरस्कार बनायो नि, त्यस्तै हो त्यो। उहाँ नेपाली 3 जनाले 4 जनाले पाएका छन्, एउटा सन्दुक रुइत, महावीर पुन, एउटा चाहिँ कोइराला, के कोइराला पत्रकार हो, कोइराला, अर्को एकजना, 4 जना छ, 3 हो कि 4 हो, एउटा महेश केही हो कि जस्तो लाग्छ, 4 जना पाएको छ।
एउटा महावीर पुन।
यो पनि एकदमै अन्तर्राष्ट्रिय स्तर। विदेशीले पुरस्कार दियो, अमेरिकाले पुरस्कार दियो भने उसकै एजेन्ट भयो। यहाँ कस्तो कस्तो थियो कि दिमाग, तपाईँ आफू पनि गर्न सक्नुहुन्न, अरूलाई चाहिँ चाक लगाउनुहुन्छ।
अरूले गर्दाखेरि पनि
त्यो महावीर पुनलाई आविष्कार केन्द्रको लागि मैले उसले के भन्यो, मलाई जग्गा देऊ न, भौतारी दिनु, भौतारी त कोही कसैले जग्गा दिएन उसलाई।
हिजो त्यो
उसले भन्यो मलाई सञ्चालन गर्न केही चाहिएन, कमसेकम एउटा हाइड्रो पावर 10 मेगावाटको हाइड्रो पावर मलाई दिनु, म लिन्छु, त्यसमा इक्विटीको लागि 30% राख्नुपर्छ, 70% म सेयर गरिहाल्छु, इक्विटीलाई 30% मलाई सहयोग गरिदिनुहोस् सरकार, तिर्छु, ब्याजै तिर्छु, दिन्न। महावीर हुनलाई दिने भएन,
पत्याएनन् मान्छेले।
पत्ता दिँदैन, उल्टा एजेन्ट रे। अब यो भएको हो नि अहिले, यो भए पल्ट्यो नि पुरै। तपाईँ अहिले यो अहिलेको सरकार सामान्य बहुमत सरकार होइन, यो बुलडोजर सरकार हो। बुलडोजर चलाएको चल्छ, बजेट पनि बुलडोजर चलाएको छ, हेर्नु होला त्यहाँ बुलडोजर, जसरी महानगर बुलडोजर मेयर भन्थ्यो नि, बुलडोजर चलाएको छ अहिले।
बालेन सरकार बुलडोजर सरकार हो।
तपाईँ हेर्नु होला, सहकारी अब ठिक हुने भयो, सब लुटिने भयो, सब नेताहरूले खाएका छन्, त्यसका घर घरमा अब लिलाम हुन्छ। त्यसले बग्छ कुन मन्त्रीले कुन सांसदले मलाई चाहिँ यसो गराएर मैले गरेँ, कतिले जमानी बसिदिएको छ
सहकारी ठगहरूले त उन्मुक्ति पाउने खालको भन्छ नि त यो अहिले सहकारी ठग।
होइन। सरकारी ठगहरूले होइन कि पीडितहरूले मुक्ति पाउने भए।
पीडितहरूले मुक्ति, ठगहरूले उन्मुक्ति।
पीडित पैसा पाएपछि ठगलाई के भन्छ, ठगले त पैसा तिरेपछि त्यही त हो नि पीडित। अब पैसा कसले तिर्छ? सरकारले तिर्छ होइन, त्यही ठगले तिर्ने हो नि। अहिले ठगले तिर्ने हो नि। यो तपाईँले जब रविलाई गिरफ्तार गरियो, विभिन्न चार्ज लगाएपछि यी सबै ठगहरू मिलेर सहकारीको पैसा पचाउनुलाई गरेको थियो। यसलाई गनाउनु पार्यो, अरू पार्यो, अरू भाग्छन्, भाग्यो। हामी आखिर लगेको कसले भने एमाले काङ्ग्रेसले हो के सबै लगेको 90%, 95।
हो।
पछि पछि छुस्सो माओवादी पनि छिरेको छ, एउटा राप्रपा पनि छ त्यहाँ होइन। त खासै यी ठगेर खाने माथि माथि फेरि सबै दल एउटै हो फेरि त। यो नठान्नु होला कसले बढी खायो कसले कम खायो, सांसद सङ्ख्या अनुसार खायो होला
हो।
अनुपात खाने नै हो सबै। सहकारी बर्बाद, सुकुम्बासीले लुटेर खाएको थिए होइन। अहिलेसम्म 3 अरब उडाइसक्यो, 145 लाख, 101,45,000 बिघा जमिन बाँडिसक्यो, जहाँ समस्या बढेको बढेछ। त्यो साफ। समाज कल्याण परिषद खारिज, त्यहाँ सबै एनजिओ आफ्नै मान्छे भर्ना गरेर एनजिओबाट पैसा लिएर खाएर अनि पार्टी चलाइरहेको थिए, लेबी नाम नाम दस नाम, त्यो साफ।
खारेज।
कैयौँ कारणले पोलिटिकल नियुक्ति 1500 गइसक्यो, 1600, अझै अहिले अरू 300-400 बाँकी छ, त्यो साफ।
त्यो त अस्ति नै गइसक्यो। हो।
रातो सातो खाएर लेबी खाएर त्यहाँ चक्क चाकरी गरेर मन्त्री अब जाने सरकारमा जाने बेलामा सचिव मुख्य सचिव पनि त्यो सहसचिवको जागिर खान, सचिव स्तरको जागिर खान कुदाकुद गरेर पैसा करोडौँ रुपियाँ तिरेर, किन करोडौँ बजेट तलब पनि पाइन्छ, त्यो साफ।
हो।
अब तपाईँको पुरानो दलको पछि पछि को लाग्छ, रुँदैन। अनि पुरानो दलले यस्तो बजेटलाई ठिकै ठिकै भन्छ, त यही हो कुरो। अब तर हामी यो यति भन्दैमा मान्नेवाला छ हामी म छैन। तपाईँले खुब मिठो पकाउनु हेर्दा खाँदा हुनु पऱ्यो नि, नुन चर्को, अलिनो, पिरो, तेल धेरै खानुहुन्छ हो, यो काम गरेर देखाएपछि मात्र थाहा हुन्छ।
त्यो थाहा हुनुभन्दा अगाडि अहिले बजेट प्रस्तुत हुने बित्तिकै हामीले यसको आलोचना गर्नु जरुरी छ कि छैन अहिले?
छैन। अहिले के भन्नु भयो, अब यो आलोचना गर्नका लागि त नीति कार्यक्रम ल्याएपछि बिचमा बोल भने हो नि, 7-8 दिन गयो,
बोलेनन् कोही,
है आएन, यो आएन, यो आएन, आ गरेर यिनीहरूलाई थाहा छ कि अब हामी हावा खाइसक्यो भन्ने भएर भडास थियो कि त्यहाँ काम छैन।
हामीले बोले नि हाम्रो कुरो सुन्ने होइन भन्ने थाहा भइसक्यो अहिले।
अनि रणाको गरिरहने, रणाको गरेर के त्यो संसद हुनु नहुनु सरकारलाई फरक पर्छ र?
अहिले चाहिँ
त्यो संसदै दुई तिहाई आफ्नै हो, त्यहाँ किन जान्न कोही?
त्यो प्रक्रिया मात्रै पुरा गरे।
त्यो किन जान्न? जान्छ नि, आफ्नो आफ्नो घरमा जाँदैन, बोलायो भने जाँदैन। मैले बोलायो भने पनि त्यस्तै परेर कार्यव्यस्तता नहाल, मैले निम्तो गरेँ पनि त आउँछ नि। अनि संसदमा जाँदैन, संसदमा ढोकैबाट खिचखिच कुचकुच गरेर जान्छ कोही?
बालेन शाह संसदमा नगएको विषयले पनि निकै चर्चा पाएको थियो। तर हिजो बजेट प्रस्तुत हुँदै गर्दाखेरिमा चाहिँ बालेन शाहले पुरै बजेट सुन्नलाई बसे, 2-3 घन्टैसम्म होल्ड गरेर बस्न सके बालेन शाह। एक ठाउँमा कहिले पनि 1 घन्टाभन्दा बढी नबसेका बालेन शाह हिजो कसरी 3-4 घन्टा बस्न सके भनेर मान्छेहरू फेरि छक्क परिरहेछन्।
जे गरे पनि छक्क छ, जुत्ता लगाए पनि छक्क, जुत्ता नलाएर आएको भए पनि छक्क।
जे गरे नि त्यो के हो, गोल्ड स्टार जुत्ताको प्रमोसन गर्यो भनेर फेरि छक्क मान्छे।
अस्ति चिज खाएको थियो त्यो पनि छक्क पऱ्यो, कालो लगाए पनि छक्क छ। त अब नेपालीलाई के भयो भने नेपालीलाई एउटा मूल विषय छ नि, मूल विषयबाट सबै कहाँ कहाँ विभिन्नका छन् के, अब के केमा ध्यान जान्छ जान्छ। अब
अब हिजो दिनभरि भनौँ बजेटको बारेमा चर्चा भइराखेको थियो, बेलुका गोल्ड स्टार जुत्ता लाछु मैले भनिदिएपछि गोल्ड स्टारको बारेको जुत्ताको मात्रै चर्चा भयो फेरि।
के बजारमा सर्टेज भइसक्यो होला।
यो के? हस् त, समय समाजको लागि धेरै धन्यवाद।
हस्, नमस्कार।